जय श्रीमन्नारायण, राधे राधे, जय श्रीमन्नारायण। आज चन्दी पूर्णे 2063 को चन्दी पूर्णे भइरहेछ। धुप पनि गर्छन्, दियाली पनि गर्छन्, कुल पित्रहरू मनाउँदै गरेर खुसीवाली पनि छन्। तर प्राय मान्छेहरू पुस्तम पुस्ता, 3 पुस्ता, 4 पुस्तादेखि बसे आएको जस्तो ऐलानी जग्गामा पहिल्यैदेखि हामीले थाहा पाएदेखि ऐलानी जग्गैमा घर बनाएर आएका। तर तिनीहरूको आशा के थियो भनेदेखि नापी भइसकेको छ, नम्बरी पूर्जा पाइन्छ भनेर विभिन्न देश विदेशबाट दुःख गरेर, कसको मजदुरी गरेर कमाएर ल्याएर घर बनाएर बसेका थिए। तर तिनको आज बेहालत भयो है। अब यो हामी भनेको सरकारी नै मान्छे हौँ, जस्तो सरकारी जग्गा हामी पनि सरकारी मान्छे। सक्नेको आफ्नो नम्बरी जग्गा छ भने नसक्नेले बास नबस्नु, जङ्गल त फाँड्न दिँदैनन्। खोला नालामा चाहिँ झुप्रो हालेर वरपर आसापासा बसेर बालबच्चालाई पालेर गुजारा गरेको थियो। अब अहिले सबै सुकुम्बासी भनेर अहिले डोजर कुदिराखेको छ। हाई घन्टी बालेन प्रधानमन्त्रीज्यू, हाई घन्टी भनेर सबैले भोट हजुरलाई दिए। तर हजुरले यो अनुसारले कि मठ मन्दिर त ऐलानी जग्गैमा बनाउने चलन पनि थियो, बर पिपल पनि ऐलानी जग्गामा चाहिँ रोप्ने चलन थियो हामीले थाहा पाएअनुसार है। चौतारो, पाटी, पौवा, पानीको धारो र कुवा, नदी यति सबै ऐलानी जग्गामा हुने गर्थ्यो पहिल्यैदेखि, हामीले थाहा पाएदेखिको कुरा गर्छु मैले है। त्यस्तो थियो र बिचरा विहीन खोलो पहिरो लागेर चाहिँ बिल्लीबाठ भएर बालबच्चा चाहिँ खोला छेउछाउ गएर सुकुम्बासी जग्गामा बसे भने कोही छोरा सुकुम्बासी केही नापीसापी नभएकोमा बसे, कोही चाहिँ नम्बरी जस्तै नापी भइसकेको सुकुम्बासीमा चाहिँ पछि पूर्जा आउँछ दिन्छन्। जस्तो आनन्द कठेरले सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण गर्नुभएको थियो, त्यसै गरी लाल पूर्जा आउँछ कि भन्ने आशाले जनताहरूले हजुरलाई भोट दिएका हुन् होइन। अब बासै उठ्यो बिचराहरूको, किनौँ पैसा छैन है। अर्को ठाउँमा नयाँ ठाउँमा जाउँ भने जिन्दगीभरि कमाएको लगानी त्यही घर बनाए, त्यहीँ बिजनेस गरे, त्यहीँ व्यापार गरे, त्यहीँ छोराछोरी पढाए, देश विदेश पठाए। उनीहरूले पनि देश विदेशबाट कमाएको पैसाले घर बनाए, त्यत्तिकै बनेको होइन घर, अर्काले सरकारले दिएर त बनाएको होइन नि त, उनीहरूको पसिनाले बनाएका। अब कोही हुकुमबासी छन् भनेदेखि अहिले त राम्रोसँग छानबिन गरेर दुई चारवटा घर हुने मान्छेलाई त फरक परेन, निकाल्नुभयो, काम गर्नुभयो, धेरै राम्रो भयो। तर जसको छँदै छैन, अहिले एउटै घरमा सबैजनालाई कोचेर उनीहरूले एउटा जब दिसा धुने लोटा धरी नुहाउँदा पनि खाँचो हुन्छ, कसरी दिसा धुने भन्ने हुन्छ भने त्यत्रो सामान जम्मै डोजरले किच्याछ। भोलि तिनीहरूले कहाँ गएर जोड्छन्? यो कुरो ध्यान पुर्याउनु होला सरकारले। भोलि के खान्छन्, बिरामी हुन्छन्, त्यहाँ त झाडाबान्ता लाग्छ। अब त्यो जम्मै एकै ठाउँ कोचेर त्यस्तो ठाउँमा हावा छैन, अब बाहिरको हावापानी खान पाएका छैनन्। अब त्यो त्यसरी राखेर भोलि बिरामी भयो भने को जिम्मा हुन्छ र? सरकार जिम्मा हुने हो र? मर्ने मरिजान्छन् भनेर सुकुम्बासीलाई हाम्रो भनाइले चाहिँ सुकुम्बासी हुन्, नापी भएको जतिलाई चाहिँ जग्गा वितरण गर्नुपर्छ। किनभने उनीहरूको पूर्जा उनीहरूले पाउनुपर्छ। उनीहरूको यत्रो वर्षको परिश्रम, यत्रो वर्षको कमाइ, हजुरबादेखिको नाति पनातिको पालासम्म बसेका घरहरू अहिले भत्किँदाखेरि कुन हालत होला सम्झिनु होला। ती बालबच्चा, स्कुल, मन्दिर, पाठी पौवा सारा थिए, ती सबै नाश हुँदाखेरि कति गाह्रो छ हो। खोलाको तिरमा अलि त्यस्तै अप्ठ्यारो ठाउँमा बाटो बनाउनु, सन्धि सर्पण हुने ठाउँमाहरूमा चाहिँ गर्नु। यहाँ त लाखौँ जनता भनौँ 3 करोड जनता मध्येमा चाहिँ 50 लाख त सुकुम्बासीका घरहरू छन्। ध्यान पुर्याउनु होला, यहाँदेखि मधेस अधिराज्यभरि हेर्नु। सुकुम्बासी जुन ऐलानी जग्गामा घर बनाएर बसोबास गरेका 50औँ लाखका मान्छेले बनाएर बसेका छन्। अधिराज्यभरि गनौती गर्नुहोस्, हामीलाई त अलिअलि थाहा पनि छ। त्यो भएर ध्यान पुर्याउनु होला सरकार, जनतालाई नरुवाउनु होला। तपाईँलाई भोट दिएर जिताएका छन्, राम्रो नियम पालना गरेर मान्छेलाई रुने काम नगरिदिनु होला, सरसल्लाहबाट काम गर्नुहोला भन्दै आज मेरो भनाइ यहीँ टुङ्ग्याएँ। जय राधे राधे, जय श्रीमन नारायण, जय श्रीमन नारायण।